कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। मेरो उसबाट हेर्दाखेरि चाहिँ, नजरबाट हेर्दा चाहिँ सामान्य नै छ, पहिले जस्तो थियो त्यस्तै नै छ।
पहिले जस्तो थियो त्यस्तै।
तर दर्शकहरूले चाहिँ या भनौँ श्रोता दर्शक उहाँहरूले चाहिँ अब त्यही हो, पहिला सोनाहाङ राई थियो भने अहिले चाहिँ एभ्रेष्ट आइडल सोनाहाङ राई भन्नुहुन्छ भनेर चिन्नुहुन्छ। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रा मार माही, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, यति धेरै माया खुसी पाएँ आज हजुरबाट, भाग्यमानी भएछु म, भाग्यमानी भएछु म, हजुरकै मन्जुरबाट। यो हौसला अनमोल छ, यो मौसम कति रमाइलो छ, यो मन मेरो उडिरहेछ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ विशाल चौतारी टिभीमा चाहिँ मैले एक विशेष अतिथिलाई बोलाएको छु। पहिलो एभ्रेष्ट आइडल जो चाहिँ युकेमा भएको थियो, सोही प्रतियोगिताको प्रथम हुन सफल सोनाहाङ राईजीलाई मैले चाहिँ विशाल चौतारीको टक सोमा चाहिँ बोलाएको छु। उहाँलाई सिधै स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you, धन्यवाद।
ओके, एभ्रेष्ट आइडल बनिसकेपछि कस्तो भएको छ दिनचर्याहरू?
दिनचर्या खासै त्यस्तो धेरै फरक त छैन, तर केही अब त्यही नै हो, केही प्रोग्रामहरू आइरहेको छ, धेरै स्टेज प्रोग्रामहरू अलिकति बढी आइरहेको छ।
ओके, जस्तो अब एभ्रेष्ट आइडल बनिसकेपछि को एउटा छुट्टै, एभ्रेष्ट आइडल बन्नुभन्दा अगाडि कस्तो थियो र अहिलेको लाइफ चाहिँ कस्तो छ, थोरै अलिकति।
लाइफ खासै त्यस्तो फरक छैन, धेरै फरक छैन, पहिले र अहिलेमा सामान्य नै हो। तर त्यही हो, अघि भनिहालेँ जस्तै मेरो उसबाट हेर्दाखेरि चाहिँ, नजरबाट हेर्दा चाहिँ सामान्य नै छ, पहिले जस्तो थियो त्यस्तै नै छ।
पहिले जस्तो थियो त्यस्तै।
तर दर्शकहरूले चाहिँ या भनौँ श्रोता दर्शक उहाँहरूले चाहिँ अब त्यही हो, पहिला सोनाहाङ राई थियो भने अहिले चाहिँ एभ्रेष्ट आइडल सोनाहाङ राई भन्नुहुन्छ भनेर चिन्नुहुन्छ। अनि त्यही हो, प्रोग्रामहरूमा बोलाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यति नै हो।
ओके, जस्तो अलिकति युकेमा भएको कारणले गर्दाखेरि पनि यो प्रोग्रामको चाहिँ खासै नेपालमा त्यस्तो चर्चा पनि भएन होइन। त्यो हिसाबले गर्दाखेरि युकेको माहौल चाहिँ त्यति बेला फाइनलको माहौल चाहिँ कस्तो थियो, त्यतातिर म जान चाहेँ।
फाइनलको माहौल एकदमै रमाइलो राम्रो थियो। धेरै बाहिर रहेर पनि या भनौँ परदेशमा पनि त्यति धेरै दर्शकहरू आउनुहुन्छ या त्यति धेरैले माया गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। एउटा कम्पिटिसनमा हुन्छ नि, एउटा सिङ्गिङ कम्पिटिसनमा बाहिर रहेर पनि त्यति धेरै उपस्थिति जनाउनु अनि माया गरिदिनु भनेको एकदमै ठुलो कुरा हो। उहाँहरूलाई फेरि पनि म thank you भन्न चाहन्छु, यसरी नै माया गरिराख्नुहोस् भन्न चाहन्छु।
ओके, जस्तो तपाईँले फाइनल राउन्डमा हुँदाखेरि होइन, तपाईँले गाउन भएको गीत कुन थियो? हाम्रो विशाल चौतारी टिभी हेरेर जति पनि बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि थोरै गुनगुनाइदिनु न सुरुमै।
फाइनल राउन्डमा चाहिँ मैले लास्टमा चाहिँ हाम्रो आदरणीय दाई शिव परियारज्यूले गाउनुभएको कहाँ थियौ तिमी गाएको थिएँ।
हजुर। ओके,
हुन्छ, म थोरै राख्न चाहेँ।
ओके, हजुर।
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी यो लुटेपछि आयौ, समयले जवानी यो लुटेपछि आयौ। Thank you.
Wow, एकदमै मिठो भोइस। प्रतियोगिताको बेलाको माहौलतिर म जान चाहेँ होइन, यो कति समय अगाडि चाहिँ स्टार्टिङ भएको थियो?
स्टार्टिङ चाहिँ मतलब सुरु भएको अथवा सुरुवात चाहिँ यो 6-7 महिना अगाडि, लगभग 6 महिना 7 महिना त्यस्तै अगाडि भएको थियो।
हजुर, सुरुवात हजुर। हजुर। ओके, यो प्रतियोगितामा चाहिँ तपाईँ कसरी चाहिँ होमिनुभयो, कसरी जानुभयो सुरुमा चाहिँ?
होमिन चाहिँ त्यही हो, अब सङ्गीतमा इन्ट्रेस्ट थियो,
हजुर।
सानैदेखि नै गीत सङ्गीतमा गर्थेँ र क्लासहरू पनि मैले लिएँ। त्यही अनुसार नै अब त्यहाँ चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो किसन राई दाई हुनुहुन्थ्यो, उहाँले हामी यस्तो यस्तो प्रतियोगिता गर्दैछौँ युकेमा, एभ्रेष्ट आइडल गर्दैछौँ, तपाईँ पनि आउनुहोस्, सहभागी हुनुहोस् भन्नुभयो।
हजुर।
अनि त्यसरी नै अब मैले ल ठिकै छ, परदेशमा रहे पनि तपाईँहरूले गर्नुभएको छ होइन, हाम्रो लागि प्लेटफर्म दिनुभएको छ भनेदेखि why not भन्ने किसिमले अनि मैले त्यसरी सहभागिता जनाएको।
ओके, जस्तो त्यति बेलाको तपाईँले जति बेला चाहिँ यो एभ्रेष्ट आइडल तपाईँले बन्नुभएको छ होइन, योभन्दा अगाडि एभ्रेष्ट आइडलमा जानुभन्दा अगाडि चाहिँ तपाईँले गीतहरू रेकर्डहरू चाहिँ गर्नुभएको थियो थिएन?
रेकर्ड चाहिँ मैले गरेको थिएन। कसै कसै गीतहरूमा मैले अब साथीहरूको या सिनियर दाईहरूको गीतहरू मैले कोरस चाहिँ गरेको थिएँ, कोरस गीतहरू चाहिँ, तर मैले आफ्नै चाहिँ रेकर्ड गरेको छैन।
कभर गर्ने चलन पनि निकै छ नि, तपाईँले कभर चाहिँ गर्नु भएन?
कभर पनि त्यस्तो कभर भनेर पर्टिकुलर कभर पनि गरेको छैन, तर मैले स्टेजमा गाएको अब कभर सङहरू चाहिँ अरूको आदरणीय अब दाईहरूको अग्रज उहाँहरूको सङहरू चाहिँ म गाउँछु।
ओके, हजुर। ओके, जस्तो एभ्रेष्ट आइडलमा जति पनि तपाईँले 6-7 महिनाको बिचमा बिताउनु भएको समय थियो नि, त्यो समय चाहिँ कस्तो थियो?
त्यति बेला त अलिकति गाह्रै पनि थियो म्यानेज गर्नलाई अहिले सम्झिँदाखेरि, तर अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ, किनभने त्यो समयमा मैले त्यहाँ गएर धेरैजना सङ्गीतमा लाग्ने सङ्गीत प्रेमी व्यक्तिहरू मैले भेट्ने अवसर पाएँ, उहाँहरूसँग चिनजान गर्ने अवसर पाएँ, धेरैजनासँग नजिक हुने अवसर पाएँ।
हजुर।
त्यो नै सायद मेरो लागि सबैभन्दा ठुलो उपलब्धि पनि हो जस्तो लाग्छ र अहिले सम्झिँदाखेरि खुसी लाग्छ।
ओके, जस्तो तपाईँहरू प्रतियोगिताको सुरुमा हुँदाखेरि कतिजना हुनुहुन्थ्यो?
सुरुमा चाहिँ हामी छनौटमा हाम्रो जम्मा अब नाम दर्ता चाहिँ धेरैकै थियो, 50-60 जना लगभग हुनुहुन्थ्यो होला।
हजुर।
अनि जस प्रतिस्पर्धामा पछि हामीले गाउँदाखेरि चाहिँ 39 जना समथिङ हुनुहुन्थ्यो, मैले ठ्याक्कै अहिले भुलेँ होइन, त्यस्तै हुनुहुन्थ्यो।
हजुर हजुर। 39 जना, 39 जनाबाट आफू अहिले प्रथम हुँदाखेरिको माहौल होइन, अनि त्यसलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ?
त्यो त अब एकदमै खुसी लाग्छ होइन, अवश्य पनि। अब एउटा प्रतियोगिता भनेको अब सानो होस् चाहे सानो होस् ठुलो होस्, जित्दाखेरि खुसी लाग्ने त भइ नै हाल्यो।
एकदमै
त्यसमाथि पनि अब परदेशमा रहेर त्यतिसम्म गर्नु पनि जस खुसी लाग्छ अहिले सम्झिँदाखेरि।
एकदमै। ओके, जस्तो त्यति बेलाको क्षणहरू नि मैले सम्झिन चाहेँ विशेष त होइन, हाम्रो जति पनि हेरेर बसिरहनुभएका तपाईँका शुभचिन्तक दर्शकहरू हुनुहुन्छ होइन, तपाईँले सबैभन्दा अगाडि चाहिँ अडिसनमा होइन त्यति बेला कुन गीत गाउनुभएको थियो, त्यो पनि थोरै हाम्रो दर्शकहरूको लागि थोरै गाइदिनु।
हजुर, अडिसनमा चाहिँ मैले आदरणीय दाइ हेमन्त राणाले गाउनुभएको लैजारे भन्ने गाएको थिएँ।
हजुर,
हुन्छ, म थोरै राख्न चाहेँ।
ओके, हजुर।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। Thank you.
Wow, यति मिठो गीत गाउनुहुन्छ होइन, योभन्दा अगाडि एभ्रेष्ट आइडल हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई हुन्छ नि गीतहरू गाउँ गीतहरू एल्बमहरू निकालौँ भन्ने त सोच थिएन?
खासै सोच भएन। मेरो चाहिँ कस्तो भयो भने पहिला पनि क्लासहरू लिएँ, अनि त्यो बेलामा चाहिँ रेकर्ड गर्नुपर्छ भन्दा पनि क्लासहरू लिँदा लिँदै मैले आफै सिक्दै अनि अरूलाई सिकाउने गरेँ मैले।
हजुर। ओके, उता युकेमा चाहिँ तपाईँले सङ्गीत पनि सिकाउनुहुन्छ?
होइन, युकेमा भन्दा नि म यहाँ हुँदा चाहिँ मैले सिकाउँथेँ।
ए नेपालमा हुँदाखेरि।
हजुर हजुर हजुर।
ओके, तपाईँले नेपालमा हुँदाखेरि चाहिँ सङ्गीत सिकाउने क्रम चाहिँ कति समय रह्यो?
लगभग मैले 1.5 वर्ष 2 वर्ष गरेँ मैले।
ओके, स्कुल या के थियो?
केही स्कुल प्लस इन्स्टिट्युटमा गर्थेँ मैले, आस्था कला केन्द्र।
आस्था कला केन्द्रमा एकदमै चलेको।
हजुर।
ओके, अब त्यति बेला तपाईँले चाहिँ हुन्छ नि गीतहरू आफ्नो एल्बमहरू गर्ने त्यस्तो केही पनि सोच्नु भएन?
त्यो बेलामा चाहिँ खासै सोच आएन, अब सिक्दै अनि सिकाउनमै अलिकति व्यस्त भएँ, त्यो बेलामा खासै सोच आएन त्यस्तो।
ओके, जस्तो विदेशी भूमिमा रहेर पनि युकेमा चाहिँ एभ्रेष्ट आइडल चाहिँ सम्पन्न गर्ने आयोजकप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूप्रति त म एकदमै आभारी छु, एकदमै धेरै धेरै हृदयबाटै धन्यवाद आभार प्रकट गर्न चाहन्छु, जो हाम्रो ई मिडिया हब टिमका सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले हामी जस्तो प्रतिभा भएको भनौँ होइन, तर अब प्लेटफर्म नपाइरहेको परदेशमा अलिकति गाह्रै पनि छ त्यो हिसाबमा, अनि उहाँहरूले प्लेटफर्म दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
हजुर हजुर। ओके, अब थोरै अलिकति एभ्रेष्ट आइडल बनिसकेपछिका दिनहरू होइन थोरै कुरा गरौँ। एभ्रेष्ट आइडल बनिसकेपछि तपाईँले गीत रेकर्ड चाहिँ कतिवटा गरिसक्नुभयो या गर्ने क्रममा हुनुहुन्छ?
गीत रेकर्ड चाहिँ त्यही अब हाम्रो उहाँहरूले नै एभ्रेष्ट आइडल ई मिडिया हबले नै एभ्रेष्ट आइडल नामक हाम्रो एल्बम पनि चाँडै विमोचन हुनेवालामा छ।
ए हजुर, ए ओके ओके, हजुर
हाम्रो यो आउने नयाँ वर्षमा, नेपाली नयाँ वर्षमा
हजुर।
विमोचन हुँदैछ हाम्रो एम्पायर हलमा, अल्डरसटमा। त्यसकै क्रममा मैले त्यस एल्बममा दुईवटा गीत गाउँदैछु मेरो सोलो, अनि प्लस हाम्रो समूहमा ग्रुप सङमा हाम्रो 3 जनाको छ विनरहरूको गरेर 3टा गीत
ओके ओके ओके, भनिसकेपछि गीत रेकर्ड हुने क्रम जारी छ?
हुने क्रमभन्दा पनि मेरो लगभग सकियो त्यो एल्बमको चाहिँ। हजुर
ए ओके, जति तपाईँको अब आउन लागेको एल्बमको गीत चाहिँ तपाईँको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि थोरै त्यो पनि गुनगुनाइदिनु न त आफ्नो गीत।
हजुर, हुन्छ हुन्छ, अवश्य। पहिले चाहिँ म मेरो आफ्नो सोलो रहेको सुनाउन चाहेँ, त्यस जसमा शब्द हाम्रो निलम आङबोहाङ राई दिज्यूको छ अनि सङ्गीत हाम्रो विक्रम राई, हजुर उहाँको छ।
हजुर हजुर, विक्रम राई, हजुर।
यति धेरै माया खुसी पाए आज हजुरबाट, यति धेरै माया खुसी पाए आज हजुरबाट, भाग्यमानी भएछु म, भाग्यमानी भएछु म, हजुरकै मन्जुरबाट, हजुरकै मन्जुरबाट, यति धेरै माया खुसी पाए आज हजुरबाट। Thank you. यो चाहिँ विशेष गरेर हाम्रो सम्पूर्ण जो जतिले मलाई माया गरेर साथ दिनुभयो र एभ्रेष्ट आइडल बनाउनमा मद्दत गर्नुभयो, उहाँहरूलाई धन्यवाद स्वरूप
एकदम।
म यो चाहिँ डेडिकेट गर्न चाहन्छु।
ओके, जस्तो अब हाम्रो कुराकानीको अन्त्यतिर पनि हामी आइसकेका छौँ होइन, अब सँगै आफ्नो एल्बमहरू गर्ने क्रम चाहिँ तपाईँको के छ प्लान?
तत्काल एल्बम भन्दा पनि एक दुईवटा गीत चाहिँ मैले गर्दैछु, चाँडै नै हाम्रो प्रक्रियामा छ होइन, कामहरू भइरहेको छ, चाँडै नै गर्छु मैले।
हजुर। ओके, थोरै फरक प्रसङ्ग तर यही आइडलसँगै जोडिएको कुरा, तपाईँलाई चाहिँ हुन्छ नि नेपाल आइडल नेपालमा भएको थियो होइन, कतिको हेर्नुहुन्थ्यो?
हेर्थेँ मैले, एकदमै हेर्थेँ।
ओके, त्यो प्रतियोगिता हुँदैछ भनिसकेपछि नेपाल आएर त्यसमा पार्टिसिपेट हुने चाहिँ तपाईँको कतिको सोच थियो या थिएन, कस्तो थियो?
खासै सोच चाहिँ थिएन होइन, किनभने अब त्यहाँ गर्नलाई पनि अलिकति गाह्रो अप्ठ्यारोहरू पनि पर्छ, त्यो हिसाबले म जान्छु नै भन्ने त लागेको थिएन। तर एक हिसाबले हुन्छ नि, म कास नेपालमा भइदिएको भए गर्थेँ भन्ने चाहिँ लाग्थ्यो। हजुर।
ओके, अन्तमा विशाल चौतारी हेरेर जति पनि बसिरहनुभएका दर्शकहरू छ, तपाईँको दर्शकहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब विशाल चौतारी टिभी हेरेर बस्नुहुने दर्शकहरूमा यही नै भन्न चाहन्छु कि यहाँहरूको माया साथले नै एभ्रेष्ट आइडल भएको छु र यहाँहरूको माया साथ सधैँ रहिरहोस् होइन। यसरी नै हाम्रो लागि अब तपाईँहरू भनेको भगवान् जस्तै नै हो होइन।
हजुर,
तपाईँहरूले नै अब एभ्रेष्ट आइडल बनाउनु भएको छ, तपाईँहरूको माया साथ सदैव रहिरहोस् यही नै भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो विशाल चौतारी टिभी युनिट सम्पूर्णलाई धन्यवाद होइन।
एकदमै।
र विशाल चौतारी टिभी हेरेर बस्नुहुने सम्पूर्णमा धेरै धेरै thank you भन्न चाहन्छु। Thank you, thank you.
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।